नमस्कार मित्रहरू, केही दिनको न्यायिक हिरासतमा बसिसकेपछि हामीले जमानत पायौं। यो जमानत पछिको मेरो पहिलो भिडियो हो। यो भिडियो मार्फत म हाम्रो तमाम सर्वसाधारण अनि ती व्यक्ति विशेषहरू जसले हामीलाई नैतिक समर्थन दिएका थिए, सोसियल मिडियाको माध्यमबाट होस् र अन्य कुनै माध्यमबाट होस्, ती तमाम शुभचिन्तकहरूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि त्यति मात्रै नभएर हाम्रो जुन मुद्दा छ त्यो मुद्दामा हामीलाई न्यायिक प्रक्रियाहरूमा सहयोग पुर्याउनु हुने अधिवक्ताहरू सुश्री वन्दना राई, श्रीमान प्रताप खाती, नरेन राई लगायत सम्पूर्ण उहाँहरूको टोलीलाई नै म हाम्रो पक्षबाट धन्यवाद नभनी सक्दिनँ। यो केही दिनको जुन चाहिँ हाम्रो एउटा सङ्घर्ष थियो, त्यो सङ्घर्षमा उहाँहरूले मात्रै नभएर निस्वार्थ रूपमा सोसियल मिडिया लगायत सम्पूर्ण प्लेटफर्महरूमा भनौँ हामीलाई नैतिक समर्थन गरेर हाम्रो हौसला अफजाई गर्ने, हैन, हाम्रो हिम्मतलाई कम हुन नदिने सबै समाजप्रेमी, माटोप्रेमी सर्वसाधारणलाई पनि म धन्यवाद नभनी सक्दिनँ। अलिकति ढिलाइ भयो किनभने म न्यायिक हिरासतबाट निस्कन बित्तिकै अलिकति काममा व्यस्त भएँ, त्यस कारणले गर्दा यो कृतज्ञता प्रकट गर्ने अवसर मैले अलिकति ढिलो पाएँ। फेरि एकचोटि सबै शुभचिन्तकहरूलाई हाम्रो निम्ति, मेरो निम्ति कमसेकम समय निकालेर सोचिदिनु भयो, बोलिदिनु भयो, होइन, अनि नैतिक समर्थन जताइदिनु भयो, त्यसको निम्ति सबैलाई हाम्रो तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि अधिवक्ताहरूको टोलीलाई त हाम्रो विशेष कृतज्ञता छँदैछ। उहाँहरूको जुन चाहिँ निस्वार्थ सेवा थियो, त्यो सेवाको कारण नै आज हामी न्यायिक हिरासतबाट जमानत पाएर बाहिर छौँ। र अब यो सङ्घर्ष जारी रहन्छ, होइन। सङ्घर्ष भनेको यस्तै हुन्छ, हाँसी हाँसी यसरी स्वीकार्नु पर्ने हुन्छ। कैयौँ व्यक्तिगत समस्या, पारिवारिक समस्या, सामाजिक समस्या, धेरैवटा समस्याहरूलाई झेल्दै झेल्दै हामीले यो सङ्घर्षलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अनि बढाउनुको निम्ति हामी तत्पर पनि छौँ।